Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री हेरफेर गर्ने चर्चा चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। एक मन्त्रीले दिएको जानकारी अनुसार नियमित बैठक सोमबार बस्ने गरेको भए पनि प्रधानमन्त्रीले एक दिन अघि नै बैठक आह्वान गरेका हुन्। बैठक अपराह्न मध्याह्न 12 बजे बालुवाटारमा बस्ने ती मन्त्रीले जानकारी दिए। यसरी आकस्मिक रूपमा मन्त्री परिषद बैठक किन बोलाइयो भन्नेबारे भने आफूलाई थाहा नभएको ती मन्त्रीको भनाइरहेको छ। कारण त थाहा भएन, तर प्रधानमन्त्रीज्यूले आकस्मिक रूपमा बैठक बोलाउनु भएको छ, आइतबार बिहान ती मन्त्रीले भने। मन्त्री परिषद एक दुई दिनमै पुनर्गठन गर्ने विषयमा नेकपाका दुई अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भइरहेका बेला मन्त्री परिषदको आकस्मिक बैठक बोलाउनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाद समाधानका लागि 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। सो कार्यदलले तयार पारेको प्रतिवेदनका आधारमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डल पुनर्गठन गर्ने उक्त प्रतिवेदनमा उल्लेख छ। सो प्रतिवेदन अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार पुनर्गठन गर्ने, प्रदेश मन्त्रीहरू पनि परिवर्तन गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पछिल्लो 3 दिनदेखि लगातार भेटवार्ता भइरहेको छ। पार्टीको आगामी कार्ययोजना, महाधिवेशनको तयारी र केपी ओली सरकारका मन्त्रीहरूको हेरफेरका विषयमा पार्टीमा दुई अध्यक्षबीच छलफल भइरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा मन्त्री परिषदको बैठक बोलाएका छन्, जसलाई नेपाल कम्युनिस्ट पार्टी नेकपामा अब मन्त्रीहरू हेरफेर गर्नेको अन्तिम तयारी भएको रूपमा बुझिएको छ। आजको बैठकले नयाँ मन्त्रीहरूको छनौट र बहालवाला मन्त्रीहरूको विदाई गर्न सक्ने सम्भावना रहेको निकट स्रोतले जनाएको छ।